ओ my God, रुखहरू पनि सबै जमेको छ। त्यहाँ चाहिँ दुईजना नेपाली दाईहरू भेट्नुभयो। दाजुहरूको टिकटक चल्दैछ। कडा दाई कडा, तपाईँ टिकटक चाहिँ भाइरलै होला जस्तो छ है। Bye bye. Hello everyone, welcome back to my another vlog. आज चाहिँ मेरो ल्यापटपको ब्याट्री चाहिँ ड्यामेज भयो कि, अनि त्यही भएर म चाहिँ ल्यापटपको ब्याट्री चेन्ज गराउन जाँदैछु। अनि हिजो रातभर चाहिँ कडा हिउँ परेको छ है, अनि हिउँ परेर जताततै चाहिँ सेतै सेतै भएको छ, एकदम चिसो पनि बढिरहेको छ बेसरी नै। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ हिउँ कतिको परिरहेछ भन्ने कुरा। पर पर डाँडाहरू पनि एकदम पुरै सेतै हिमाल जस्तो भइरहेको छ। अनि हाम्रो यता कम्पनी साइडहरू जताततै पुरै सेतै छ। त्यही माथि चिसो बतासले गर्दा चाहिँ एकदम जाडो पनि धेरै फिल भइरहेको छ। रुखहरू पनि सबै जमेको छ, पुरै हिउँ अडिरहेको छ। तर यहाँको बाटोहरू चाहिँ जे होस् एकदम ठिक छ। बाटोहरूमा चाहिँ नुन पानी चाहिँ हालेको हुन्छ बाटोमा, अनि त्यही भएर पनि बाटोको हिउँहरू चाहिँ सबै पग्लिसकेको हुन्छ। यहाँनिर यो साइड देख्न सक्नुहुन्छ, यो बाटोको यो छेउमा चाहिँ हिउँ जाडोभरि नै, जाडो नसकिँदासम्म चाहिँ पग्लिँदैन क्या। यहाँनिर चाहिँ झ्याप्प घाम पनि पर्दैन कि। अनि प्लस यहाँ चाहिँ यो सल्लाहको बोटहरू छ, धुपी सल्लाहको बोटहरू, अनि त्यो सल्लाहको बोटले गर्दा पनि यहाँ घाम पर्न पाउँदैन र यो हिउँ पग्लिन चाहिँ निकै गाह्रो हुन्छ। यो हिउँ पर्दा रमाइलो हुनु भनेको चाहिँ खासमा रमाइलो हुने भनेको यही हिउँ परेको दिन अनि एक दुई दिन मात्रै हो। त्यसपछि जब यो हिउँहरू चाहिँ पग्लिँदै जान्छ अनि बेसरी जम्दै जान्छ, त्यसपछि चाहिँ लास्टै गाह्रो हुन्छ, खुट्टा पनि यता चिप्लिन्छ कि भन्ने डर हुन्छ। त्यसपछि जाडो पनि फेरि हिउँ पर्दा भन्दा हिउँ परिसकेको एक दुई दिनपछि लास्टै धेरै जाडो हुन्छ क्या। हिउँ परेपछिको दृश्य जे होस् रमाइलो चाहिँ रमाइलै हुन्छ। अलिकति हिउँ जम्यो भने फेरि खुट्टाहरू पनि एकदम चिप्लिन्छ, जुत्ताहरू चिप्लिने, कता लड्छ कि भन्ने डर चाहिँ भइरहेको हुन्छ। देख्न सक्नुहुन्छ रुखहरू पनि सबै सेतै भइरहेको छ। हेर्दा चाहिँ यस्तो लाग्छ कि रुखहरू सबै सुकिसकेको जस्तो, पातहरू झरेर जे होस् अहिले सबै हाइबरनेसनमा गइरहेछन् रुखहरू पनि। रोडहरू पनि सबै जमेको छ यहाँ। एक दुई दिनपछि चाहिँ यो जनजीवन एकदमै कष्टकर हुन्छ। आमामा हिउँडेको यस्तो दृश्यहरू हेर्दाखेरि चाहिँ साह्रै रमाइलो फिल हुन्छ है। तर एक दुई दिनसम्म मात्रै यो हिउँहरू पग्लेपछिको जुन धेरै जमिरहेको हुन्छ, पग्लेपछि जम्ने क्रम सुरु हुन्छ, त्यो जमेपछि चाहिँ फेरि जाडो सकि नसक्नु हुन्छ क्या। सुरु सुरुमा चाहिँ जे होस् यताउता घुम्न हेर्नमा चाहिँ रमाइलो नै हुन्छ। अब हामी नेपालमा अब खासै हिउँ नदेखेको मान्छेलाई हिउँहरू हेर्न हिउँ देख्न चाहिँ जे होस् रमाइलो लाग्छ। म चाहिँ पहिले सानो हुँदा पनि हिउँ देखेको थिएँ। लगभग 2060 सालमा हामी बागलुङमा हुँदाखेरि 60 59 60 त्यस्तै सालमा होला, त्यतिखेर चाहिँ लास्टै हिउँ परेको थियो। लगभग योभन्दा यहाँ अहिलेको भन्दा एकदम धेरै नै हिउँ परेको थियो। त्यतिखेर देखेको फर्स्ट टाइम हिउँ मैले। अनि त्यसपछि चाहिँ कोरिया आएपछि देखेको। जे होस् हिउँ पर्दाखेरि यताउता घुम्न ओर्न चाहिँ जे होस् रमाइलो हुन्छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सबै खेतहरू बारीहरू सबै हिउँ परेर जमेको छ। हामी बस चढ्ने बस स्टप चाहिँ यही हो। यहाँ चाहिँ उता थेजिन्दीबाट गाडी आउँछ अनि यहाँदेखि चाहिँ चढ्नुपर्ने हुन्छ। गाडी पनि आइसक्यो जस्तो छ अगाडि, आइसकेको छ गाडी पनि। बस त आएको थियो तर आउट अफ सर्भिस रहेछ बस, अनि त्यही भएर रोकेन। फेरि एकछिन कुर्नुपर्ने हुन्छ, कुर्दा पनि एकदमै जाडै छ क्या फेरि। ओ my God, हत्तेरिका पुरा हावा चलेर त बिजोग पारेर त। आमामा त्यो तुफान हेर्नु त, त्यो हिउँमा बेसरी अनि हावा चल्दाखेरि त अनि बिजोग हुन्छ नि त। कुर्दा कुर्दा बल्ल आधा घन्टापछि चाहिँ बस आइसकेको छ। अब चाहिँ म बस चढ्न लागेको साथीहरू। ल साथीहरू, ओहो बस पनि चढिसकेँ म। आमामामा के साह्रो जाडो हो भन्छु बाहिर त यार, जाडो छ बाहिर चाहिँ लास्टै। बसमा बसिसकेपछि अलि न्यानो भयो जे होस्। त्यही माथि झन् एउटा बसले फेरि पुरा हिउँ छ्यापिदियो, स्पिडमा दौडाएको रहेछ अनि पुरै हिउँ छ्यापिदियो क्या। म चाहिँ खासमा ल्यापटपको ब्याट्री चेन्ज गराउनलाई हिँडेको है। अनि बिहान चाहिँ म यसो ल्यापटप खोलेर भिडियोहरू यसो भिडियो एडिट गर्नु पऱ्यो भनेर लागिरहेको थिएँ।
이번 정류소는 첨단 오통 마을회관앞입니다. 다음 정류소는 알파침대 선돌요양원입니다.
अनि एक्कासी चाहिँ वार्निङ आयो क्या, ब्याट्री रिप्लेस गर भनेर। अनि यसो चार्जबाट यसो अफ मात्र के गर्न पाएको थिएँ, चार्जर अफ गरेको त ल्यापटप पनि अफ भइदियो क्या। अनि फेरि यसो एकछिन कोसिस गरेँ, चार्ज लाउँदा मात्रै अन हुने अनि चार्ज अफ गर्दा चाहिँ अफ हुने भयो। त्यही भएर म चाहिँ स्यामसङको सर्भिस सेन्टरमा हिँडेको। म त्यहाँ गएर ल्यापटपको ब्याट्री चेन्ज गराउँछु। ल्यापटपको ब्याट्री फेर्न भनेर चाहिँ सर्भिस सेन्टरमा गएको। आज चाहिँ बन्द रहेछ सर्भिस सेन्टर पनि, शनिबार। भोलि पनि बन्द हुने होला, भोलि पनि आइतबार पनि बन्द हुन्छ होला जहाँसम्म। अब अर्को हप्तातिर यसो बिदा मिलाएर आउनुपर्ने हुन्छ। आजलाई चाहिँ बन्द रहेछ, आउनु मात्र भयो। त्यो पनि यसो सपिङहरू गरेर हिँड्यो, मार्ट गइयो, यसो तरकारीहरू मासुहरू किनेर त्यतिकै फर्किन लाग्यो। अब चाहिँ बेकार दुःख मात्र भयो। अनि एउटा मोबाइलको ब्याक प्यानल पनि अहिले फुटेको थियो कि, त्यो पनि फेरौँ भनेको, त्यो पनि भएन। अब कुनै दिन फेरि बिचमा छुट्टी मिलाउनु पर्ने हुन्छ, त्यसको लागि पनि। यहाँ हेर्न सक्नुहुन्छ बाटोको छेउछेउमा हिउँहरू थुप्रिरहेको छ। अनि बाटोमा पनि यस्तो यस्तो हिलो हुन्छ क्या सबै। त्यही भएर नि हो मेन कुरा चाहिँ हिउँ परेपछि झ्याउ हुने चाहिँ मेन त्यही हो। नत्र यता पाहाडतिर हुँदै यताउता घुम्न चाहिँ यो रमाइलो हुन्छ हिउँ परेको बेला पार्कहरूमा यताउता। तर यो रोडहरूमा चाहिँ यस्तो लास्टै हिलो हुन्छ क्या, सबै हिलो भएर पुरा जुत्ता हुँदै हिलो हुने अनि सबै छ्यापिने पनि लुगा हुँदै त्यस्तो हुन्छ खासमा। यस हिउँ पर्दा फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा बेफाइदा दुइटै छ। फाइदा भनेको यो हो, फेरि हिउँ पर्दाखेरिको फाइदा यस्तो यस्तो यस राम्रो देखिन्छ, हेर्दा घुम्दा चाहिँ ठाउँहरू यस्तो राम्रो देखिन्छ, त्यही हो हिउँ पर्दाको फाइदा। हेर्नु न कस्तो राम्रो देखिरहेछ। अझ यस्तो यो रुखहरूमा झन् सबै रुखहरूमा सेतै सेतै भइरहेको छ। राम्रो भनेको त्यो हो। अनि नराम्रो त अब रोडमा नराम्रो भइहाल्छ, रोड सबै हिलो हुने यताउता, त्यही हो बेफाइदा हिउँ पर्दाको। फेरि हिउँ पर्दाखेरिको अर्को मेन बेफाइदा भनेको के हो भन्दाखेरि यो काम गर्ने जुन कम्पनीमा हुन्छ नि, आम्मामामा के साह्रो हुन्छ भनेपछि पुरा हिउँ सोर्दा सोर्दा वाक्क दिक्क हुन्छ क्या केटाहरू। पुरा उता कोदालो चलाइरहेछ, उता बेल्चा चलाइरहेछ है हिउँ सोर्दाखेरि। अनि यो मेनुमा गयो, हामीले मेनुमा गर्नेहरूलाई त जस ठिकै पनि हुन्छ, भित्र काम गरिराख्नुपर्छ नि त। एग्रीमा गर्नेहरूलाई चाहिँ कस्तो होला कि सोच्नु न आफै, यस्तो पुरा 4-5 इन्ची मोटो हिउँ परेर हुन्छ त्यति धेरै, अनि त्यही माथि झन् त्यस्तो चिसोमा काम गर्नु परेर हुन्छ। अझ त मिनारीहरूमा काम गर्नेहरूलाई त आम्मामा के साह्रो दुःख हुन्छ होला, पुरै पानी जमेको हुन्छ। तर एग्रीमा फेरि कस्तो भन्दा यो सर्लक्कै छुट्टी पनि हुँदैन, काम चाहिँ भइरहेको छ अरे क्या। मेरो साथी पनि छ, उसले चाहिँ भनिरहन्छ यस्तो दिनभरि काम पनि हुँदैन तर छुट्टी पनि हुँदैन क्या। अब उता अब के ढाक्नुपर्ने हुन्छ, अनि फेरि अब हिउँ सोर्नुपर्ने यताउता, त्यस्तै ल्याङ छ कि काम एग्रीमा। एग्रीमा अब गर्मी, धेरै गर्मीमा पनि अब टनेल तातेर है, अब धेरै टनेल तातेर हालत खराब हुन्छ गर्मीले। अनि जाडो दिनमा पनि धेरै हिउँ परेर सताइरहेको हुन्छ पुरै, त्यस्तो हिउँमा अब काम गर्नु परिरहेको हुन्छ। मेनुमा चाहिँ अब घरभित्र काम गर्नेहरूलाई जे सजिलो हुन्छ हिउँ पर्दाखेरि। एग्री मेनु अब त्यस्तै छ, कसैलाई फाइदा कसैलाई बेफाइदा, आफ्नै ठाउँमा छ।
कस्तो राम्रो देखिरहेको छ त्यो रुखहरूमा हिउँ टाँसेको क्या दामी देख्यो क्या। यहाँ चाहिँ सानो पार्क रहेछ, अनि त्यहाँ चाहिँ यसो भिडियो गरौँ भनेर आएको। अलिकति फुटेज त लिनु पऱ्यो नि होइन। यहाँ चाहिँ कसले स्नोम्यान पनि बनाएको रहेछ सानो सानो, देख्न सक्नुहुन्छ। यो चाहिँ दुईवटा ढुङ्गाको आँखा बनाइदिएको रहेछ अनि सिन्काको हातहरू। अनि त्यहाँ चाहिँ दुईजना नेपाली दाईहरू भेट्नुभयो, अनि उहाँहरूले पनि यसो हिउँमा टिकटकहरू बनाइरहनु भएको छ। आफ्नो आफ्नो चोइसको कुरा हो। दाजुहरूको टिकटक चल्दैछ, बनाउनु बनाउनु रमाइलो गर्नुपर्छ। कडा आयो दाइ, कडा।
खतरा आयो नि त है।
तपाईँ टिकटक चाहिँ भाइरलै होला जस्तो छ है।
पढाइ हो नि दाइ त टिकटकमा त। Hello
Hello hello hello, bye bye.
टिकटक 만들어요। 틱톡 만들어요. 같이।
यहाँ चाहिँ बच्चाहरू पनि टिकटक बनाउने भनेर बोलाइराख्नु भयो दाइले, चाहिँ टिकटकसँगै बनाऊ भनिरहेको छ। अनि बच्चाहरू पनि इन्ट्रेस्ट छ एकदम।
야, 진짜 안 해봐. 개웃기겠다.
यहाँ दाइहरूले चाहिँ बच्चाहरूसँग टिकटक बनाऊ भन्नुभएको छ।
खाची खाची।
찍고 갈게. 우리 유명한
ल।
야, 찍다가 넘어져.
एकछिन।
야, 가자. 바뀌었다. 아.
तपाईँले नै अनि गरिरहनु।
टिकटक चल्दैछ यहाँ दाइहरूको।
60 सेकेन्डको बनाउनु।
अब म चाहिँ लाग्नुपर्ने हुन्छ। ल दाजुहरू, म चाहिँ लागेँ है त।
हुन्छ हस्।
ल हस्। दाइको चाहिँ त्यहाँ कोरियन बच्चाहरूसँग टिकटक बनाइराख्नु भएको छ दाइले।
오, 재밌겠다, 나도.
अझै बाँकी बच्चाहरू पनि दौडिँदै गइरहेको छन् कि। म चाहिँ हिँडेको, जे कामको लागि आएको त्यो काम पनि भएन। अब यसो रुमतिर जानु पर्यो। बाहिर फेरि लास्टै जाडो छ क्या, पुरा यहाँ हात कामिरहेको छ, माथि चिसो भएको एकदम, हातभन्दा नङहरू सबै चिसो भएको छ। झन् त्यही माथि झन् हल्का हल्का हावा चल्दैछ क्या, अनि हावा चलेर पनि हावा चल्दाखेरि चाहिँ झन् चिसो भइरहेको छ। त्यहाँ चाहिँ बच्चाहरू हिउँ खेल्दैछ। ल बस पनि आयो, अब बस चढ्नुपर्छ। यहाँ चाहिँ एकजना आन्टीको दुई दुईवटा लगेज रहेछ, त्यही भएर यसो हेल्प गरिदिइरहेको छु म चाहिँ, अलि माथिसम्म पुऱ्याइदिनुलाई। लगेज पनि अलि भारी नै रहेछ कि। अब यहाँ अगाडि फेरि अलि ओह्रालो छ, अब यो ओह्रालोमा फेरि कसरी झार्नु, यहाँ चाहिँ अलिक चिप्लो पनि हुनसक्छ। धन्न यहाँ चाहिँ अलिकति हिउँ सोरिसकेको रहेछ। अब फेरि आफै गुर्केर जाने हो कि भन्ने डर। भोलि पर्सि त यो ठाउँ त हिँड्न नसक्ने हुन्छ चिप्लिएर। अहिले चाहिँ जे होस् ताजा ताजा छ हिउँ, त्यही भएर खासै केही हुँदैन। अब दुई दिनपछि यो जुन टेकेर जमेको हिउँ के भन्छ दबिएको हिउँहरू हुन्छ, सबै जमेर सिसा जस्तो हुन्छ क्या, सबै जमेर सिसा जस्तो भइरहेको हुन्छ। अनि त्यही माथि हिँड्दाखेरि त आमामा के साह्रो चिप्लिएर हालत खराब हुन्छ त नि। काकीले लगेज पनि के के खाँच्नु भएको रहेछ, आमामा के साह्रो गरौँ उठाएर ल्याउँदाखेरि त हालत खराब छ। लगभग 30 केजीभन्दा धेरै होला। यस गह्रौँ छ लगेज, गुर्काउने जस्तो ठाउँ पनि छैन हिउँले गर्दा। उठाएर ल्याउँदाखेरि त काम गरेर भन्दा बेसी गाह्रो भयो यार। आजिक मरायो। अझ अलिकति रहेछ, केही छैन। परेको बेला हेल्प गर्नुपर्छ मान्छेहरूलाई। 왼쪽으로? ए हेल्प गरेको भनेर चाहिँ महान बन्न खोजेको होइन कि, जस्ट हेल्प मात्रै। कहिलेकाहीँ आफूलाई नै पर्छ यस्तो। 여기요? 예. बिचरा बढी मान्छे।
미안해서 어떡해 나?
아니야, 괜찮아요.
아니야, 괜찮은 게 아니라 내가 뭐 좀 줄게.
예, 갈게요.
간다고?
घरभित्रै पुऱ्याइदियो लगेज। अब फर्किन लाग्यो। आमामा यहाँ फेरि कसको कलाकारी हो फेरि यति खतरनाक यार। एकचोटि यहाँ हेरौँ न गाइज, कुनै फिल्मको सुपर भिलेन जस्तो देखिरहेछ। अझ पुरा चुरोट पनि तानिदिरहेछ क्या, कडा बनाएको छ धेरै स्नोम्यान त। मेरो त हातको औँलाहरू सबै चिसो भएर कस्तो भइरहेछ। अब यहाँ पनि यस्तो ओह्रालो छ कि फेरि उताबाट आउँदा चाहिँ उकालो। घाम पनि बादलभित्र लुकिरहेछन्। हिउँ परेको बेला बाटो चाहिँ कम्ता त हिलो हुँदैन हौ भन्छु। जुत्ता जुतै फोहोरो, त्यही माथि अझ छ्यापिन्छ, हिलो छ्यापे जस्तो गाडीले छ्यापिदिन्छ। यो जुन यो तलको सबै दबेको हिउँहरू छ, यो 2 दिन 3 दिनपछि हेर्नुपर्छ, यो जमेर यहाँ हिँड्न नसक्ने हुन्छ क्या, पुरै हिँड्न नसक्ने गरी चिप्लिरहेको हुन्छ।
अघि म बस चढेको बस स्टप चाहिँ उ त्यो हो, पर देखिरहेछ। अनि म अब जानुपर्ने चाहिँ यता हो, यहाँदेखि तल झर्नुपर्छ, यहाँदेखि अलिक तल झरेर लेफ्ट साइडतिर जानुपर्छ। ओ my God, कत्रो बाक्लो हिउँ जमेको हेर्नु, हेर्नु यो त पुरा त्यही रुखमै फले जस्तो देखिरहेछ, त्यही रुखमै बोटमै फलेको फल जस्तो हिउँ फलिरहेछ। अलिकति हिउँ हाना हानी खेलाउन रुखसँग। ल भयो यार, धेरै बचपना पनि देखाउनु न। मैले काम गर्ने कम्पनी चाहिँ यही हो, यही हो कमाइ खाने ठाउँ, कमाइ खाने भाँडो जे भने नि यही हो, आफ्नो कर्म गर्ने ठाउँ, कुल्ली बन्ने ठाउँ यही हो केटा। अनि यहाँ तल हिउँ हेरौँ न, हिउँ कति छ। माम्पाका पुरा पुरा जुत्ताहरू पनि गाडिरहेको हुन्छ। ल गाइज, अब म चाहिँ कम्पनी पनि आइपुगेँ। आजको भ्लग चाहिँ यहीँनिर टुङ्गिन्छ है। भिडियो मन पऱ्यो भने लाइक हानौँ, सब्सक्राइब हानौँ, केही प्रतिक्रिया भए चाहिँ यसो कमेन्ट हानौँ, अनि सेयर पनि गरौँ है त। यसो साथीभाइहरूमा सेयर गरौँ, मलाई पनि मोटिभेट मिल्छ, मलाई पनि हौसला मिल्छ यसो भिडियो बनाउन होइन। ओके गाइज, अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.